राजम 94 बारको 8 दिवसीय ध्यानशिविर आज कति दिन भयो? आज 7 दिन भयो। अब कति दिन रहेको छ? र ध्यानशिविरको पनि अन्तिम अन्तिम हुन लागिरहेको छ र सातौं दिनको बेलुकाको देशनाको समय भइरहेको छ। देशना आरम्भ गर्नुभन्दा अगाडि ध्यानशिविरमा शासनमा विभिन्न आवश्यकमा प्रयोगको लागि भनेर दान गर्नुभएको दानी दाताहरूको कुशल पुण्यलाई अनुमोदन गरेर आरम्भ गरौँ। टीकादेवी पोखरेल सपरिवार काण्डबाट 10,000, दुवै पक्षका मातापितालाई उद्देश्य राखी तुलसी आचार्य सपरिवार काण्डबाट 30,000, मातापिता र परिवारलाई प्रमुख राखी विनोद लामा कार्की तफामेबाट 20,000, मातापितालाई उद्देश्य राखी कुमारी पौडेल रोशन आचार्य सपरिवार लेहुबाट 20,000, कुमारी गौतम कजौबाट 10,000, लक्ष्मी खरेल किस्कौबाट बत्तीको लागि 1 लाख, मातापितालाई प्रमुख राखी रेवती खनाल कौन्दाबाट पानीको लागि 10,000, स्वर्गीय श्रीमानलाई उद्देश्य राखी गोमा सापकोटा स्वेबौन्दाबाट पानीको लागि 10,000, मातापितालाई प्रमुख राखी आरती वाग्ले आउछान्दाबाट 20,000, स्वर्गीय सासु ससुरालाई उद्देश्य राखी झबी माया काफ्ले कौन्दाबाट पानीको लागि 5,000, स्वर्गीय श्रीमान र छोरालाई उद्देश्य राखी डिलमाया गौतम आउमेङ्गलाबाट पानीको लागि 20,000, तारादेवी भट्टराई औँगाईबाट पानीको लागि 5,000, प्रिया भण्डारी तफामेबाट पानी फुलको लागि 20,000, पिता दानबहादुर माता हिरा बोहरा लेउबाट पानीको लागि 50,000, मातापितालाई प्रमुख राखी छोरी विद्या कमर बत्तीको लागि 15,000, स्वर्गीय मातापिता र दाजुभाइलाई उद्देश्य राखी टीकामाया कान्छी कार्की लेहुबाट 50,000, स्वर्गीय मातापितालाई उद्देश्य राखी छोरा प्रदीप आचार्य लेहुबाट 20,000, भन्तेजी कुमारालाई प्रमुख राखी विद्या प्रधान सपरिवार नान्वेबाट 1 लाख, दुर्गा प्रसाद मायादेवी पोखरेल सपरिवार आउँदायाबाट फुल औषधिको लागि 50,000, मातापितालाई उद्देश्य राखी ढमुनु आउलेउबाट 50,000, शान्तिराम पौडेल सपरिवार लेहुबाट 20,000, सूर्य भन्तेजीबाट भोजनको लागि 1 लाख, शीतलु राई सपरिवार लेहुबाट पानीको लागि 10,000, सोसबहादुर थापा सपरिवार लेहुबाट पानीको लागि 10,000, लक्ष्मी काफ्ले सपरिवार लेहुबाट औषधिको लागि 10,000, दुवै पक्षका मातापितालाई उद्देश्य राखी कान्छा राधिका कटवाल किस्कोबाट 20,000, दुवै पक्षका मातापितालाई प्रमुख राखी राजा भारती माझी काण्डबाट 30,000, शिवराज नानु न्यौपाने किस्कोबाट 25,000, गंगामाया खनाल किस्कोबाट 10,000। मातापितालाई उद्देश्य राखी पार्वती सुब्बा लेहुबाट 10,000। श्रीमान पुनाराम चन्द्रकला पौडेलबाट 10,000। मीना देवी कार्की लेहुबाट 2,000। मनबहादुर हिरा राणा सपरिवार लेहुबाट 50,000। छविमाया गुरागाई सपरिवार लेहुबाट 20,000। सतीदेवी बस्नेत सपरिवार लेहुबाट 20,000। रोशन चाची खड्का सपरिवार लेहुबाट 10,000 पानीको लागि। खुसी थापा सपरिवार लेहुबाट पानीको लागि 10,000। योगराज धनमाया बस्नेत सपरिवार लेहुबाट पानीको लागि 20,000। कृष्ण लामा कार्की तफाम्बेबाट पानी बत्तीको लागि 10,000। साथै अक्षय कोषको लागि दान गर्नुभएछ। गुरु भन्तेज्यूलाई प्रमुख राखी नुमा बस्नेत तफाम्बेबाट 50,000। 94 बारका उपासिका योगीहरूबाट उठेको 7,40,000 अक्षय कोषमा दान भएको छ। दुवै पक्षका मातापितालाई प्रमुख राखी श्याम हिरा बस्नेत तफाम्बेबाट 20,000। सङ्घ गिलानाको लागि तुलसी आचार्य सपरिवार काण्डबाट 30,000। मातापितालाई प्रमुख राखी छोरी तिरा कंवर लेहुबाट 20,000। सर्वजित मालती वाग्ले आउछान्दाबाट 30,000 भनेर यसरी दान गर्नुभएको छ। र सम्पूर्ण दानीदाताहरूको दानको कुशल पुण्यलाई सबैले 3 चोटि साधुकार गरौँ। र आज 94 बारको 8 दिवसीय ध्यानशिविर पनि आज सातौं दिनको बेलुकाको देशनाको समय भइरहेको छ। उपकारी अग्रमहापण्डित मोगोक स्याहारको उपनिषयलाई शिरोपर धारण गर्दै शासनमा प्रथम मार्गदर्शक गुरु स्याहार उकुमाराको आशीर्वादलाई शिरोधार्य गरिकन आज सातौं दिनको दिन सम्मादिष्टिको बारेमा देशना हुँदैछ र योगीहरू स्वच्छन्द एरियापथ लिएर धर्म श्रवण गर्न सक्नुहुन्छ। र सम्मादिष्टि, कमसगत सम्मादिष्टि, ध्यान सम्मादिष्टि, विपश्यना सम्मादिष्टि, मग्ग सम्मादिष्टि, फल सम्मादिष्टि, 5 प्रकारका सम्मादिष्टिमा कमसगत सम्मादिष्टि यसले नियत मिथ्या दृष्टिलाई दूर गरेर र कमसगत सम्मादिष्टिले सुगतिको मार्ग निर्वाणलाई सहयोग गर्दछ। ध्यान सम्मादिष्टिले पनि ध्यान अनुसारको ब्रह्मलोक तथा निर्वाणलाई सहयोग गर्दछ र विशेष नजिकबाट निर्वाण पुर्याउने जुन मार्ग चाहिँ विपश्यना सम्मादिष्टि। के सम्मादिष्टि हो? विपश्यना सम्मादिष्टि सफल भएपछि बल्ल मग्ग सम्मादिष्टि, फल सम्मादिष्टि यी पछिबाट आउने हुन्। र विपश्यना सम्मादिष्टि हुनको लागि मिथ्या दृष्टि नहटाइकन सम्मा हुन्छ त? हिजो भनिएका मिथ्या दृष्टि मैले कति प्रकारका भने? कति प्रकारका? 3 प्रकारका मिथ्या दृष्टिलाई के केलाई भने मैले? सत्काय, ससत, उच्छेद।
सत्काय दृष्टि खण्डमा म, मेरो, सत्व, प्राणी, स्त्री, पुरुष भनेर लिएको दृष्टि सत्काय दृष्टि। नित्य छ, ध्रुव छ, बलियो छ, पक्को छ, अजर अमर छ, यसरी लिएको दृष्टिलाई के दृष्टि भनिन्छ? सत्सत दृष्टि। अब मरेपछि भ्याइयो भनेर भ्याइएपट्टिबाट लिएको दृष्टिलाई के दृष्टि भनिन्छ? अहिले जे गरे पनि, अहिले जति नै पाप पुण्य जे गरे पनि मरेपछि भ्याइयो भनेर लिने। कतिपय आत्महत्या पनि गर्छन् कि गर्दैनन्? कतिपय लोकको पीडालाई सहन गर्न नसकेर, लोकको पीडालाई सहन गर्न नसकेर बरु मरे त आनन्दै, मरे त आनन्दै भनेर आफू आफू मर्नतिर रोज्ने व्यक्ति पनि छन् कि छैनन्? मरे आनन्दै भनेर त्यस प्रकारले लिएको दृष्टि चाहिँ के दृष्टि हुन्छ? उच्छेद दृष्टि। र हो यिनी दृष्टि नहटाइकन पनि विपश्यना सम्मादिष्टि हुन सक्दैन। विपश्यना सम्मादिष्टिको काम नै यिनी दृष्टिलाई हटाउने काम हो। र अब यिनी दृष्टि पनि कहाँ हुन्छन् त भन्दाखेरि खण्डमा। कहाँ हुन्छन्? खण्डमा। खण्ड पाँच प्रकारका: रूपखण्ड, वेदना खण्ड, संज्ञा खण्ड, संखार खण्ड, विज्ञान खण्ड। हो यिनी पाँचवटा खण्डमा सही प्रकारले खण्डलाई जान्न सकिएन भने खण्ड उत्पत्ति हुँदा यसमा म, मेरो, मलाई, मैले भनेर यसरी लिन पुगेको दृष्टि हो। त्यो चाहिँ के हो? दृष्टि हो। यो खण्ड चाहिँ सही रूपमा भएको हुनाले सत्काय। मैले हिजो पनि भने नि, सत्काय भनेको के हो? सही रूपमा भएको सत्काय। सही रूपमा नभएकालाई सत्काय भन्न मिल्दैन। योगीहरू यो हातलाई हामीले सत्काय भन्न पाइन्छ कि पाइन्न? हातलाई सत्काय भन्न पाइन्छ कि पाइन्न? पाइँदैन। किन पाइँदैन भन्दा हात भन्ने सही रूपमा छैन, सही रूपमा छैन। एक एक गरी टुक्राएर केलाएर हेर्ने भने हात भन्ने हराउँछ। के रहन्छ यहाँ? रूप धातु रहेको हुन्छ, पृथ्वी, आप, तेज, वायु। अहिले अब रूपखण्ड भन्ने बित्तिकै रूपखण्डमा धातु चार धातु बुझ्नु होला। रूपखण्डमा कति धातु? चार धातु, पृथ्वी, आप, तेज, वायु। हो यो रूप यिनी चार धातु हो। हो यी चार धातु चाहिँ यिनी सँगै उत्पत्ति सँगै विनाश हुने धर्म हुन्। चार धातुमा एउटा मात्रै भएर तिनटा नहुने भन्ने छैन। यता चार धातु सँगै छन्। जस्तै मसिनो धुलो, मसिनो धुलो रथारेणु भनिन्छ। उस बेलामा रथ हिँड्दाखेरि रथ हिँडेको त्यो चक्काले उडेको धुलो, त्यो धुलोलाई यसो उडिरहेको धुलोलाई थाप्नुहोस्, त्यसको एउटो मात्रै कत्रो छ होला? यिनी आँखाले देख्न सक्दैन, त्यसलाई रथारेणु भन्छ। हो त्यो एउटो यिनी आँखाले देख्न नसक्ने रथारेणुलाई 36वटा टुक्रा बनाइदिउँ, 36वटा टुक्राको एउटो फेरि लिने भने त्यसलाई अणु भन्छ। हो त्यो अणुलाई फेरि 36वटा टुक्रा बनाइदिउँ, 36वटा टुक्रा बनाएर एउटो परमाणु, त्यो परमाणुमा पनि पृथ्वी, आप, तेज, वायु यी चार धातु नै छन्। अष्टकलाबाट भन्ने भने वर्ण, गन्ध, रस, ओज। पृथ्वी, आप, तेज, वायु, वर्ण, गन्ध, रस, ओज, जोड्दा अष्टकलाप छन्। अहिले हो यो यहाँ पनि पृथ्वी, आप, तेज, वायु यो रूपमा कति धातु छन्? चार धातु छन्। कति धातु छन्? चार धातु छन्। हो यो रूपले चाहिँ केही पनि जान्दैन, जान्दैन पनि, केही कुराको अनुभूति पनि गर्न सक्दैन, केही कुरा थाहा पाउन पनि सक्दैन र जान्दैन, कुनै अनुभूति गर्न सक्दैन र केही कुरा थाहा पाउन सक्दैन, कुनै चिज गराउन सक्दैन। त्यसको काम के हो भन्दा बन्ने बिग्रिने मात्रै छ। किन बन्ने बिग्रिने मात्रै छ भन्दा यो धातु एउटा एउटा विरोध भइरहेको हुन्छ। एउटा एउटा विरोध भइरहेको हुँदाखेरि नयाँ नयाँ उत्पत्ति भइरहन्छ। उत्पत्ति हुन साथ विनाश, उत्पत्ति हुन साथ विनाश हो यो रूपखण्ड। अहिले यसमा हेर्ने भने पृथ्वी, आप, तेज, वायु। अहिले यो हात भन्नेलाई एक एक गरी केलाएर हेर्ने भने पृथ्वी, आप, तेज, वायु चार धातु मात्रै छन्। हो त्यो चार धातुको काम के हो भन्दा रूपति अरे उत्पत्ति भइरहने स्वभाव भएको हुनाले त्यसलाई रूपखण्ड भनिन्छ। उत्पत्ति भइराख्ने स्वभाव भएको हुनाले त्यसलाई के भनिन्छ? चतुर्नाम महाभूतानाम अन्यमन्य सहजात पचयेन पचयो। पठाम पालीमा यिनी चार महाभूत अन्यमन्य एक एउटाको आधारित भएर सहजात सँगै उत्पत्ति हुन्छन्, सँगै विनाश हुन्छन् र एउटा अगाडि एउटा पछाडि भन्ने हुँदैन। अहिले अब सही रूपमा भएको चाहिँ यो महाभूत चारवटा छन्। हो त्यो चारवटालाई रूपखण्ड। अहिले जस्तै यसलाई हामीले के भनिन्छ? कटौरो। के भनिन्छ? यसलाई टुक्राइदिने भने कटौरो भनिन्छ त? यसलाई सबै टुक्राइदिने भने कटौरो भनिन्छ त? यसैलाई अलिकति च्याप्टो बनाइदिने भने थाल। के भनिन्छ? यो त्यसो भए साँच्चैमा असली कटौरो सही हो त? होइन। किन यो च्याप्टो बनाइदिने भने थाल भइदिन्छ, टुक्राइदिने भने त्यही थाल भन्ने पनि हराउँछ, प्लास्टिकको टुक्रो भन्ने हुन्छ। र त्यसैलाई धुलो बनाइदिने भने धुलो भइदियो। तर जुन परमार्थ भइएको धातु पृथ्वी, आप, तेज, वायु चाहिँ च्याप्टो बनाए पनि या धुलो बनाए पनि यिनी चार धातु त छ कि छैन? हो त्यो सही रूपमा भएकोलाई सत्काय भनिन्छ। प्रज्ञप्ति लोकको चलनले भएकोलाई सत्काय भनिँदैन। अनि तपाई हामीमा दृष्टि हुने पनि कहाँ हुन्छ त भन्दा सही रूपमा भएकामा बल्ल गएर दृष्टि हुन्छ। सत्कायमा गएर। केमा गएर दृष्टि हुन्छ? किन सत्कायलाई यो सत्काय खण्ड भनेर जान्न सकिएन। नजान्दाखेरि त्यो खण्डलाई नजान्दाखेरि म मेरो लिन पुग्यो। हो यसरी लिनाले दृष्टि भइदिन्छ। अनि सत्कायमा गएर भएको दृष्टि हुनाले के दृष्टि भनिन्छ अरे? सत्काय दृष्टि। बुझ्नुभयो नि? र अहिले अब यो रूप पृथ्वी, आप, तेज, वायु चार धातु हो। यो चार धातुको रूपलाई पनि यो पनि अनित्य भइरहेछ नि। निरन्तर यसलाई उत्पत्ति गराइरहने, यसलाई उत्पत्ति गराइरहने पनि चारवटा छन्। हो ती चारवटा चाहिँ कर्म, चित्त, ऋतु, आहार। भन्नुहोस् त के के हो? कर्म, चित्त, ऋतु, आहारले हरदम त्यसलाई नयाँ नयाँ उत्पत्ति हुनको लागि उपकार गरिदिरहेको छ। र रूप बनाउने कारण नै कर्म, चित्त, ऋतु, आहार हो। जस्तै माताको गर्भवासमा पहिलो उत्पत्ति गराउँदाखेरि नाम रूप उत्पत्ति गरायो। जब अतीतमा यता भव एउटा समाप्त भयो, अतीतमा यहाँ भव समाप्त भयो, यता मर्यो, मर्ने बित्तिकै यता संखार पचया, संखार पचया के हुन्छ? विज्ञान। जब संखार पचया विज्ञान भनेको यो संस्कारले गर्दाखेरि यता विज्ञान भयो, तर त्यो विज्ञानमा सँगै काय रूप छ, भाव रूप छ, हृदय वस्तु रूप छ। यिनी तीनटा रूप सँगै कर्मले दिएको रूप हो, कर्मज रूप। अहिले तपाईँ हामीमा यो रूपलाई निरन्तर यिनी चार प्रकारले उपकार गरिरहेछ, बनाइरहेछ, कर्म, चित्त, ऋतु, आहारले। जस्तै अब देख्ने यहाँ चक्षु प्रसाद रूप भयो, देख्ने यहाँ जीवित रूप भयो, चक्षु प्रसाद, श्रोत प्रसाद, घान प्रसाद, जीव प्रसाद, काय प्रसादहरू यिनी कर्मज रूप हुन्। यिनी के रूप हुन्? हृदय वस्तु कर्मज रूप हुन्। स्त्री भाव, पुरुष भाव भइएको रूप कर्मज रूप। के रूप हो? कर्मज रूप। चित्तज रूप, ए चित्त खुसी भएको समयको र दुखी भएको समयको अनुहार मिल्छ? हुन त अनुहार मात्रै नमिलेको होइन, सम्पूर्ण अङ्ग नै मिल्दैन, तर टाठो देखिने चाहिँ अनुहारमा चाहिँ टाठो देखिन्छ, बाहिरबाट नै देखिन्छ। कोही खुसी भएको व्यक्तिको अनुहार हेर्दा चिनिन्छ कि चिनिन्न? दुखी भएको अनुहार हेर्दा पनि, रिसाएको अनुहार हेर्दा पनि चित्तज रूप देखिरहेको हुन्छ। अहिले जति यता चलाउने, यसलाई लम्किने, समाउने, जति यता काम गराइरहेको छ, यो अरूले हो कि चित्तले हो? चित्तले, चित्तज रूप। र यो रूपलाई कर्मले पनि बनाएको छ, चित्तले पनि बनाएको छ, ऋतुले पनि बनाएको छ। यसो छाम्नुहोस् त, तातो छ कि छैन? ऋतुज रूप, तातो चिसो। अब कतिको तातो चाहिएको छ, तापक्रम कति, कति चिसो हो, यो सम्पूर्ण ऋतुले गराउने हो। केले गराउने हो? ऋतुले गराउने। अनि यिनी सबैलाई तगडा हुनको लागि निरन्तर आहारले बनाइरहेको हुन्छ। निरन्तर यहाँ आहारले गर्दाखेरि यिनी सम्पूर्णलाई तगडा हुनको लागि, बलियो हुनको लागि आहारले गराइरहेको छ। भन्दा यहाँ आफूले बनाएको भन्ने केही चिज छ त? आफूले बनाएको केही चिज पनि छैन भने त्यसलाई आफ्नो मेरो भन्न पाइन्छ? पाइँदैन। त्यसो हुँदा रूपमा पृथ्वी, आप, तेज, वायु चार धातु छ। हो, त्यो चार धातुलाई पनि कर्म, चित्त, ऋतु, आहारले निरन्तर बनाइरहेको छ, आफूले बनाएको भन्ने छैन। अब विपश्यना योगीहरूलाई पृथ्वी, आप, तेज, वायु भन्दाखेरि धेरै जसोमा अब पृथ्वी भन्ने बित्तिकै यो पृथ्वी सबै यो माटोलाई देख्न पुगिन्छ। माटोलाई लोकले पृथ्वी भनिन्छ कि भनिन्न? लोकको लागि त्यो सही हो, तर परमार्थको रूपमा त्यो सही, तर लोकको लागि चाहिँ सही हो, तर परमार्थ सही होइन, सत्काय सही होइन। परमार्थ सही भएकोलाई बल्ल सत्काय भन्छ नि त। अनि परमार्थ सहीलाई जान्यो भने बल्ल सम्मादिष्टि हुन्छ। परमार्थ सही भएकालाई नजानुन्जेल सम्मादिष्टि हुँदैन। विपश्यना सम्मादिष्टि भनेको चाहिँ विशेष गम्भीर ज्ञानले हेरेर देखेकोलाई भनिएको। अनि त्यो देख्नको लागि योगीहरू ज्ञानले देख्नको लागि पहिल्यै कसरी देख्ने हो भन्ने कुरा जान्न जरुरी छ कि छैन? पहिला बुझ्न पर्यो नि त। बुझे बल्ल हेर्न जानिन्छ, हेर्न जाने बल्ल सही देखिन्छ। र पृथ्वी भन्दाखेरि पृथ्वीको परमार्थ के हो त भन्दा भारी, भारी उसको परमार्थ हो। हल्का पृथ्वीको परमार्थ स्वभाव हो। खस्रो नरम, साह्रो, गिलो यो पृथ्वीको स्वभाव हो। र भारी ध्यान बस्दाखेरि योगीहरू कहिलेकाहीँ भारी भएको अनुभव हुन्छ कि हुन्न? भारी भएको अनुभव हुन्छ। बस्दै जाँदा भारी भएर आएको अनुभव हुन्छ। त्यो भारी भनेको अरू हो कि पृथ्वी हो? पृथ्वी हो। तर जुन पृथ्वी भारी हो, योगीको मनमा भयो मेरो शरीर भारी भयो, ए टाउको भारी भयो, भारीलाई गएर टाउको, ज्यान, हात, खुट्टा बनाउन पुग्यो भने भारी त पृथ्वी हो। पृथ्वीलाई टाउको, हात, खुट्टा, ज्यान बनाइयो भने सही भयो कि गल्ती भयो? अनि हात भारी, टाउको भारी भनेर यसरी लिने बित्तिकै गल्ती लिएको हुँदाखेरि मिथ्या दृष्टि भइगयो। भारी स्वभाव प्रष्ट रूपमा छ, सत्काय हो। भारी स्वभाव सत्काय हो। भारी स्वभाव के हो? सत्काय हो। किन भारी भएको अनुभव भइरहेको छ नि, भारी भएको अनुभव भइरहेको छ। अरूले भारी देखुन् या नदेखुन्, तर आफूलाई त अनुभव भएको छ कि छैन? सहीमा छ कि छैन? सहीमा भएको सत्काय हो। हो यो सत्कायलाई हात भारी, टाउको भारी, खुट्टो भारी, मेरो त टाउको भारी भयो लिने बित्तिकै सही लियो कि गल्ती लियो? गल्ती लिने बित्तिकै गल्ती मिथ्या हो नि त, लिएको दृष्टि गल्ती मिथ्या हो, लिएको कि मिथ्या दृष्टि भयो भन्दा सत्कायमा गएर मिथ्या दृष्टि हुँदाखेरि सत्काय दृष्टि। योगीहरू के दृष्टि हो? यिनी सत्काय, सत्सत, उच्छेद तीन प्रकारका दृष्टि भए पनि मैले विशेष चाहिँ सत्काय दृष्टिलाई भन्दैछु, किनकि यो सत्काय दृष्टि चाहिँ सम्पूर्ण दृष्टिहरूको प्रमुख हो नि त। सत्काय दृष्टि एउटा हटाउनु भयो भने अरू दृष्टि आफै हटेर जान्छ। सत्काय दृष्टि चाहिँ दृष्टिभरिको प्रमुख हो। दृष्टिभरिको के हो? प्रमुख हो। यदि सत्काय दृष्टि हटाउन सकियो भन्ने बित्तिकै खण्डमा ज्ञान भइसक्यो। खण्डमा ज्ञान हुने बित्तिकै सम्मा दृष्टि भइसक्यो। सम्मा दृष्टि हुँदाखेरि अरू मिथ्या दृष्टि आउन पाउँदैन, पाउँछन् त? त्यसो हुँदा सत्काय दृष्टि हटाउनु छ भने योगीहरूले सत्कायलाई जान्नु पर्दछ। सत्काय दृष्टि हटाउनु छ भने योगीहरू केलाई जान्नुपर्छ? सत्कायलाई जान्नु पर्दछ। अनि सत्काय भन्ने बित्तिकै योगीहरू पञ्चुपादाने खण्ड सत्काय, त्यसलाई जानिराख्नु। चुलबेदल सूत्रमा विशाख र धम्मदिन्नको प्रश्नोत्तरमा विशाखले सोधेर धम्मदिन्नले उत्तर दिनुभएकोमा विशाखले सक्कायोति सक्कायोति सक्काय वुत्ता भगवा कितावता नुको अये सक्कायोति वुत्ता भगवा सक्कायो सक्कायोति इति उच्चति। सत्काय भन्छन्। कस्तालाई चाहिँ सत्काय भनेर भगवानले भन्नुभएको छ भनेर विशाखले सोद्धा धम्मदिन्नले पञ्चुपादाने खण्ड सक्काय। पञ्चुपादाने खण्ड के हो? सत्काय। योगीहरू धर्मचक्र उच्चारण गर्दाखेरि पनि दुःख सत्य आठ प्रकारकामा अन्तिममा संक्षिप्तेन पञ्चुपादाने खण्डापि दुःख भन्नुहुन्छ हैन? पञ्चुपादाने खण्ड, उपादाने खण्ड भनेको के हो? त्यसलाई पनि योगीहरू अलिकति विचार गर्नुपर्ने कुरा छ। उपादाने खण्ड, उपादान आरमण भइएको खण्ड भने के हो त भन्दा, जस्तै कि आँखामा ठोक्किने के हो अरे? रूप। आँखामा ठोक्किने रूप परमार्थ मात्रै ठोक्किन्छ, रूप प्रज्ञप्ति ठोकिँदैन। ठोकिन्छ त? ठोकिँदैन।
ठोक्किने चाहिँ के हो? रूप परमार्थ हो। र रूप परमार्थ ठोक्किन्छ, देख्ने खण्डले पनि के देख्छ? रूप परमार्थ देख्छ। के देख्छ? आँखामा ठोक्किने पनि रूप परमार्थ हो। देख्ने खण्डले पनि रूप परमार्थलाई लिएर खण्ड उत्पत्ति भएको हुन्छ। तर जुन यो मनले गएर लिँदाखेरि फलानो फल्ने सत्व प्राणी स्त्री पुरुष लिन पुग्यो। जब फलानो फलानी भनेर यसरी लिने बित्तिकै नै त्यो उपादाने खण्ड भयो। के खण्ड भयो? उपादाने खण्ड। किन यहाँ उत्पत्ति भएको त परमार्थ मात्रै हो नि त। लिएको प्रज्ञप्ति, लिएको के हो? प्रज्ञप्ति। जस्तै भगवान अरहन्तहरूमा पनि देख्ने सुन्ने खण्ड उत्पत्ति हुन्छ कि हुन्न? तर उहाँहरूले परमार्थलाई राम्रो जान्नुभएको हुँदा प्रज्ञप्ति लिने छैन। प्रज्ञप्ति लिने नहुँदाखेरि उहाँहरूमा उत्पत्ति भएको उपादाने खण्ड होइन, अनुपादाने खण्ड भन्नुभयो नि। र अहिले तपाईँ हामीले सत्काय भनेर जाँदाखेरि यो उपादाने खण्डलाई जान्नुपर्छ। 5 उपादाने खण्ड, रूप उपादाने खण्ड, वेदनु उपादाने खण्ड, संज्ञोपादाने खण्ड, संखारु उपादाने खण्ड, विज्ञान उपादाने खण्ड। रूप खण्ड, वेदना खण्ड, संज्ञा खण्ड, संखार खण्ड, विज्ञान खण्ड। त्यसमा उपादाने खण्ड मिलाउँदाखेरि रूप उपादाने, वेदनुपादाने, संज्ञोपादाने, संखारुपादाने, विज्ञानुपादाने खण्ड। र अहिले जस्तै योगीहरू कानमा ठोक्किने के हो? शब्द मात्रै ठोकिन्छ। तर कानमा शब्द ठोकेको हुन्छ, त्यो शब्द ठोकिएर कानमा सुनेको खण्ड उत्पत्ति हुन्छ कि हुन्न? सुनेको खण्ड उत्पत्ति हुन्छ, त्यही विनाश हुन्छ। योगीहरूको मन चाहिँ कसको आवाज हो? व्यक्तिमा गयो, ए यो त कसको आवाज हो, को बोल्दैछ? यता खण्डमा गयो कि व्यक्तिमा गयो? व्यक्तिमा गयो। व्यक्तिमा गएर तान्यो नि त। यदि खण्डलाई नै राम्रो गरी जान्दै राख्ने भने तानिन्छ त? जान्दै राख्ने भने तानिँदैन। तर यहाँ शब्द ठोकिने बित्तिकै यो कसको आवाज हो, के को आवाज हो? अब योगीहरू यतिखेर नयाँ वर्षको समयमा ध्यानशिविर हुँदाखेरि नयाँ वर्षलाई स्वागत गर्ने, स्वागतको पानी छ्याप्ने, बाजा बज्ने छ कि छैन? बाजा बजिरहेको हुन्छ। योगीहरू त्यो बाजाको आवाज ठोकिन्छ कि ठोकिन्न? कानमा ठोकिन्छ कि ठोकिन्न? योगीहरू कानमा त्यतिखेर शब्द मात्रै ठोकेको छ कि उता बाजा बजाएको ठोकेछ? शब्दतिर गएन नि त, गयो त बाजा बजातिर गयो। अब यो मन पनि त्यतै बाजातिर लम्क्यो, के गाउँदैछ त्यतापट्टि पनि लम्क्यो। लम्क्यो कि लम्केन? यो पृथक जन्ममा चाहिँ खण्ड हुने बित्तिकै सिधै उपादाने भइहाल्छ। भन्नुभयो नि, असल ठोकेको त शब्द मात्रै हो नि। शब्द मात्रै ठोकेको भनेर जान्ने हो भने त सुनेको खण्डलाई अनित्य अनित्य एकनास हेर्न हुन्थ्यो। तर अहिले त बाजा भइरहेको छ। के भएको छ? बाजा भइरहेको छ। उता बाजा बजेछ, अनित्य अनित्य आफूले चाहिँ मनन गरेछ बाजा हुन्छ त? त्यो परमार्थ भएन नि त। योगीहरू बाजाको तालमा ध्यान बस्नुभएको त छैन होला नि। कतिपय बाजा बज्दाखेरि बाजाको तालमा त्यसलाई सुन्दै कथरा गाए त्यो पनि हुन सक्छ कि सक्दैन? यतिखेर यता पुरानो वर्षबाट नयाँ वर्ष सर्ने समय हो नि त। वर्ष सरेको हो, त्यो सरेकोलाई हामीले सङ्क्रान्ति भनिन्छ। सङ्क्रान्तिलाई हिजो आज त सग्राती भन्छन् कि के भन्छन्? सग्राती होइन नि, असल सङ्क्रान्त सरेको हो भनेको।
एउटा महिना पुरा भएर अर्को महिनामा सरेकोलाई संक्रान्ति भन्छौँ। तर हाम्रो चाहिँ सङ्क्रान्ति भएको छ, थाईको चाहिँ सङ्क्रान हो कि के भएको छ, सङ्क्रान। हुन त सङ्क्रान्ति भनेको, सङ्क्रान्ति भनेको सरेको भनेको यताको पुरानो वर्षबाट नयाँ वर्षमा सरेको। यता हाम्रो यो जम्मू द्वीपमा प्राय वैशाखमा सर्छ नि त। नेपालको, भारतको, थाई, म्यानमार वैशाखमा, वैशाखबाट नयाँ वर्ष लागेको हुन्छ र नयाँ वर्ष सरेको समय हो। र नयाँ वर्षले गर्दाखेरि योगीहरू ध्यान बस्दा बाजा त अलिअलि आउँछ, तर योगीहरूले बाजा बजेको, गाना गाएको त्यसलाई नलिकन शब्द मात्रै ठोकेकोलाई मात्रै लिनुहोस् त। शब्द मात्रै ठोकेको, बिग्रेको, ठोकिँदै बिग्रिँदै ठोकिँदै बिग्रिँदै भएछ भने अन्तिम आफ्नो त्यो जग्गामा समाधि प्रज्ञा राम्रो भयो भने बाजा भन्ने हराउँछ। बाजा छन्जेल त त्यो उपादान खन्द हो नि त, के हो? र हो यो खन्दलाई गल्ती लिएको, गल्ती लिने बित्तिकै मिथ्या दृष्टि भइहाल्छ। यदि त्यसलाई खन्द हो, अनित्य हो भनेर सही लिने बित्तिकै सम्मादृष्टि हुन्छ। सही लिए सम्मादृष्टि, गल्ती लिए मिथ्या दृष्टि। र सही लिनको लागि सही जान्न पर्यो कि परेन? सही जान्नको लागि सही प्रकारले हेर्नु पर्यो। सही प्रकारले हेरेर जानेकोलाई विपश्यना सम्मादिष्टि भनिन्छ। के सम्मादिष्टि भनिन्छ? सम्मादिष्टि। अहिले अब रूपमा मैले भने कर्म चित्त ऋतु आहारले बनाएको, आफूले बनाएको, यहाँ केही पनि आफ्नो अधीनमा केही पनि छैन। यो रूप आफ्नो अधीनमा केही पनि छैन। दिन प्रतिदिन बुढो हुँदैछ, यसलाई रोक्न सकिँदैन। रोगी हुँदैछ, त्यसलाई रोक्न सकिँदैन। मृत्युमा जाँदैछ, त्यसलाई रोक्न सकिँदैन। आफ्नो अधीनमा छैन। र आफ्नो अधीनमा नभइएको यो अरू हो कि अनात्मा हो? अनात्मा आफ्नो अधीनमा छैन, किनकि यो आफूले बनाएको पनि होइन। कर्म चित्त ऋतु आहारले बनाएको हो। पृथ्वी आप तेज वायु हो। त्यसो हुँदा म मेरो भन्ने छैन भनेर यसलाई पहिला प्रष्ट बनाउनुहोस्। त्यस्तै नामखण्डमा हेर्दाखेरि नामखण्ड चारवटा छन्। वेदना खण्ड, संज्ञा खण्ड, संखार खण्ड, विज्ञान खण्ड। नामखण्ड कतिवटा छन्? चारवटा नामखण्ड। वेदना खण्ड, वेदना भनेको अनुभूति। अनुभूति उसको काम हो अनुभूति। सुख भए सुख अनुभूति हुन्छ, दुःख भए दुःख अनुभूति हुन्छ। सुख पनि होइन दुःख पनि होइन भने सुख दुःख नभएको अनुभूति गर्छ। वेदनाको काम अनुभूति। र संज्ञा, संज्ञाको काम सम्झिनु। संज्ञाको काम के हो? सम्झिनु। संखार संस्कारको काम नयाँ उत्पत्ति गराउनु, आरमणमा झुक्नु, आरमणमा लम्किनु, आरमणतिर उत्पत्ति गराउने संखार हो। उत्पत्ति गराउने, आरमणतिर झुकाउने के हो? संखार हो। अहिले जस्तै तपाईँ हामीमा जति जति यहाँ मनमा चेतना उत्पत्ति हुन्छ त्यो संखार हो। जस्तै कि चिलायो, चिलायो संज्ञाले सम्झिदियो यहाँ चिलाएको छ भनेर, वेदनाले दुःखले अनुभूति गरिदियो, अनि संखारले कनाइदे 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 घुच्याड्यो कि घुच्याडेन? कनाइदे कनाइदे त्यता लम्किराख्यो। लम्किराख्ने संखार हो। लम्किराख्ने चाहिँ के हो? विज्ञान जान्ने। भन्दा नामखण्डका काम चार प्रकारका आए। एउटा अनुभूति गर्ने, एउटा सम्झिने, एउटा नयाँ उत्पत्ति गराउने, एउटा जान्ने हो। यिनी नामखण्ड चारवटा पनि यिनी पनि सँगै उत्पत्ति हुन्छन्, सँगै विनाश हुन्छन्। एउटा उत्पत्ति पहिला अर्कोमा, दोस्रोमा अर्को, त्यसरी होइन। उत्पत्ति हुँदा सँगै हुन्छन्, सँगै विनाश हुन्छन्। वेदना छ भने त्यहाँ संज्ञा पनि छ, संखारो पनि छ, विज्ञान पनि छ। विज्ञान छ भने अरू सबै छन्। यिनी चारवटा सँगै उत्पत्ति हुन्छन् र सँगै उत्पत्ति हुने सँगै विनाश हुने धर्म हुन्। हो यो नामरूप पनि उक्कन्तिक्षणे नामरूप अन्यमन्य सह जात पचयेन पचयो। उक्कन्तिक्षणे नामरूप अन्यमन्य अरे गर्भवासको क्षणिक समयमा नामरूप नामरूप दुईटै अन्यमन्य एक एउटाको आधारित भएर सहजात सँगै उत्पत्ति भइदिन्छन्। हृदय वस्तु रूप, काय, भावरूप र नाम सँगै उत्पत्ति हुन्छन्। र हो यिनी पञ्चखण्डलाई प्रथममा राम्रो गरी जान्नु। यो पञ्चखण्ड नै सत्काय खण्ड हो। यो पञ्चखण्ड नै के खण्ड हो? सत्काय खण्ड। अब यसलाई सत्कायको अलिकति प्रश्न पार्नु पर्दा योगीहरू ध्यान बस्दै जाँदा दुख्ने, पोल्ने, चिलाउने हुन्छ कि हुन्न? दुख्ने, पोल्ने, चिलाउने। यदि दुखेकोलाई हेरौँ, दुख्यो, दुखेको त प्रष्ट रूपमा छ कि छैन? त्यो अरू हो कि वेदना खण्ड हो? तर वेदना खण्ड हो भन्दाखेरि यिनी छैनन् त भन्ने भने संज्ञा खण्ड, संस्कार खण्ड, विज्ञान खण्ड यी सबै छन् नि। रूप खण्ड पनि छ, बुझ्नुभयो नि? रूप खण्ड पनि छ, यी पञ्चखण्ड नै छन्। तर टाठो कुन आएको छ? वेदना। वेदना टाठो रूपमा देखेको छ। वेदना टाठो रूपमा देखेको छ र अरू पनि सँगै छन्। र हो त्यो वेदना उसले अनुभूति गरेको छ। वेदनाले चाहिँ अनुभूति गर्न रोज्दैन, जस्तो छ त्यस्तै अनुभूति गर्ने उसको काम हो। दुःख भए दुःख अनुभूति गरिदिन्छ, सुख भए सुख अनुभूति गरिदिन्छ। दुःखलाई नरुचाउने, सुखलाई रुचाउने त्यो चाहिँ वेदनाको काम होइन। रुचाउने तणहाको काम। रुचाउने के को काम हो? नरुचाउने द्वेषको काम हो। नरुचाउने के हो? दोमनस हो नि त, द्वेषको काम। रुचाउने तणहाको काम। र जुन वेदनाको चाहिँ रुचाउने नरुचाउने यसमा छैन। अनुभूति गर्ने भिन्दै, त्यसलाई रुचाउने नरुचाउने यिनी चाहिँ भिन्दै हो। यो रुचाउने नरुचाउने यिनी आउने बित्तिकै तीन कोठामा आइसकेको हुन्छ। कति कोठामा? समुदय सत्य हो नि त। अहिले विशेष गरेर हेरेर तपाईँ हामी मुक्ति हुने मार्ग चाहिँ अहिले यो 2 र 3 को बिचबाट हो। 2 र 3 को बिचबाट निस्किने हो। 3 कोठामा आयो भने त 4 कोठामा जानै पर्छ, किन यो प्रत्यक्ष समवाय चक्र हो, घुम्छ। यदि 2 कोठाबाट 3 कोठा नआउनको लागि यहीँ काट्न सक्ने हो भने 4 कोठा जान पर्दैन। अहिले हाम्रो खण्ड चाहिँ अहिले 2 नम्बर कोठामा। कति नम्बर कोठामा? 2 नम्बर कोठामा। रुचाउने नरुचाउने भन्ने बित्तिकै 3 नम्बर कोठामा पुगिसक्यो। हामीले त 3 नम्बर कोठालाई आउन नदिने हो नि त, भन्नुभयो नि। 3 नम्बर कोठामा नजानको लागि यहाँ विशेष गरेर हेर्ने हो। हेर्ने केलाई हो त भन्दा यिनै पञ्चखण्डलाई हेर्ने। यी पञ्चखण्डलाई हेर्दाखेरि कसैलाई रूप टाठो देखिएला, कसैलाई वेदना टाठो रूपमा देखिएला, कसैलाई यो विज्ञान चित्त टाठो रूपमा देखिएला, कसैलाई सबै अनित्य मात्रै देखिएला। देखाइ अनुसारले सतिपट्ठान 4 प्रकारका भएका हुन्छन्। रूप टाठो देखिँदै गयो भने त्यही रूपलाई हेर्दै गयो भने कायानुपसना सतिपट्ठान हुन्छ। वेदना अलि प्रष्ट रूपमा छ, अलि टाठो रूपमा छ र त्यसैलाई अनुभव गर्दै गइयो भने वेदनानुपसना सतिपट्ठान हुन्छ। यदि चित्त टाठो रूपमा छ, चित्तलाई हेर्न सजिलो परिरहेछ र चित्ततिर ध्यान गएको छ भने चित्त अनुपसना भइरहेको छ।
कतिपयलाई जे उत्पत्ति हुन्छ विनाश मात्रै भइरहेकोतिर ध्यान गइरहेछ, उत्पत्ति विनाश वेदना संज्ञा संखार विज्ञान भन्नेतिर पनि नगइकन जे उत्पत्ति भएछ विनाश मात्रै छ भनेर अनित्यतिर मात्रै ध्यान गइरहेको छ भने धम्मानुपथना सतिपट्ठान। यिनी सतिपट्ठान चारवटा छन्। यी चारवटा सतिपट्ठानमा तमहरूलाई जुन सजिलो लाग्छ त्यसैबाट जाँदा हुन्छ। आफूलाई सजिलो लाग्दो हेरेर जाँदा हुन्छ। बुझ्नुभयो नि? रूपबाट गए पनि हुन्छ, वेदनाबाट गए पनि हुन्छ, चित्तबाट गए पनि हुन्छ, सिधै स्वभावबाट गए पनि हुन्छ। र अहिले वेदना अघि भन्दै गरेको जो दुःख वेदना उत्पत्ति भयो, अब त्यो दुःख वेदना उत्पत्ति भउँदाखेरि दुखेको अनुभव त भएको छ कि छैन? दुखेको अनुभव त भएको छ। कतिपयलाई यस्तो दुख्न थाल्यो भने ए बसेका 10 मिनट भएछैन सुरु भयो, दुख्न थाल्यो, मन त्यता पनि जान्छ कि जान्न? मन त्यता पनि जान्छ। किन नदुखे हुन्थ्यो भन्ने छ नि त, नदुखे हुन्थ्यो, दुख्ने नआए हुन्थ्यो भन्ने छ कि छैन? त्यो आफ्नो अधीनमा नभएकालाई किन नआए हुन्थ्यो भनेर आफूले तानिराख्ने। ऊ त जे जे आउँछ आउँछ नि, आफ्नो खटनमा केही त छैन, जे हुन्छ हुन दिने, उसको लागि उसलाई स्वतन्त्र राखिदिने, आफूले स्वतन्त्रताले हेर्ने हो। जब दुख्ने वेदना टाठो रूपमा आयो भनेदेखि वेदना सँगसँगै यिनी पाँचवटै खण्ड छन्। नयाँ दुख्ने उत्पत्ति भएर आएको रूप खण्ड, त्यसलाई अनुभूति गरेको वेदना खण्ड, त्यसलाई सम्झिदिरहेको संज्ञा खण्ड, दुखाइ एक दुखाइ एक दुखाइ नयाँ नयाँ उत्पत्ति गराइरहने यसको फस्सको काम पनि छ नि त यो संस्कार। अहिले यहाँ चक्रमा सलायतन पचया फस्स, फस्स भन्ने यो संखार खण्ड हो नि त। अनि यता जान्ने दुःख हो भनेर जान्ने विज्ञान खण्ड, यिनीमा आफूलाई कुन चाहिँ प्रष्ट छ त्यही प्रष्ट भएकातिर ध्यान दिए हुन्छ। यदि वेदना प्रष्ट छ भने त्यो वेदना अनुभूति गरेकालाई ध्यान दिनु। अनि ध्यान दिँदाखेरि योगीहरू त्यो दुखेकालाई दुख्यो, दुखेको छ, दुखेको छ, दुखेको छ त्यसरी हेर्ने होइन। त्यो दुखेकोलाई आफूले अनित्यपट्टि ध्यान दिएर हेर्नुपर्छ। दुखेको अनित्य भएतिर ध्यान लगाउनु। योगीहरू बुझ्नुभयो? अब दुखेको अनित्यपट्टि कसरी ध्यान लगाउने, फेरि त्यो पनि आउँछ नि। दुखेकोलाई अनित्यतिर ध्यान कसरी लगाउने, किन यहाँ त दुखिरहेछ, दुखिरहेछ, एकछिन त खपिन्छ, एकछिन पछि त खप्न सहन गर्न गाह्रो हुन्छ, हुन्छ कि हुन्न? हुन्छ। अब सहन गर्दैछु भनेर यो मनले भनेको छ, मैले सहन गर्दैछु भनेर यो मनले भनेको छ, उसले त भने छैन नि। जुन दुखेकाले केही भनेछ, यो मन हो नि त त्यहाँ गएर बाटो पल्टिने, ए दुख्न थाल्यो अब के गर्ने, उसले त केही भने छैन नि, भनेछ त यो मनले गएर समातेको छ नि त, त्यसलाई दुखेकोलाई गएर समातेको छ, नसमाउनु, छोडिदिनु त्यसलाई। छोडिदिएर अब यो मन कता लगाउने भन्दा त्यो दुखाइ एक दुखाइ र एक दुखाइ, एउटा दुखाइ र एउटा दुखाइ नमिल्दो स्वभावतिर ध्यान दिनु, नमिल्दो स्वभावतिर ध्यान दिनु। नमिल्दो स्वभाव भएको हुनाले त्यो दुखेको परिवर्तन भइरहेको छ नि त। अहिले अब जस्तै योगीहरू यहाँ चिमटे, बिस्तारै चिमटे, अलिअलि दुखे जस्तो भयो, अलि धेरै चिमर्दा अलि दुखो, बेसरी चिमार्दा बेसरी दुखो, अलि खकुलो छोडिदिनु बित्तिकै दुखेको कम्ती हुँदै गयो फेरि। ठुलो दुखेको हराएर सानो दुखेको नयाँ आएको हो नि त। अलिकति चिमर्दा सानो दुखेको उत्पत्ति भयो, अलि धेरै चिमर्दा अलि ठुलो दुखेको उत्पत्ति भयो, सानो दुखेको छैन। बेसरी चिमर्दा अलि धेरै दुखेको उत्पत्ति भयो, अलिक अघि बिचखाले दुखेको छैन। अब त्यसलाई फेरि खकुलो बनाइदिने बित्तिकै त्यो बेसरी दुखेको हराएर मधुरो दुखेको उत्पत्ति भइरहेछ। भन त दुखाइ मिलो हो, त्यो नमिलेको किन भन्दाखेरि अनित्य हुनाले। नित्य भए एकै नासै हुन्थ्यो। योगीहरू बुझ्नुभयो, नित्य भएदेखि एकै नासै हुन्छ। गर्दाखेरि पहिले आफूले ध्यान दिँदाखेरि त्यो एउटा र एउटा दुखाइ नमिलेकोतिर ध्यान दिनु। त्यो नमिलेकोलाई जब प्रष्ट देख्न थाल्यो भनेदेखि एक दुखाइ र एक दुखाइ, एक दुखाइ र एक दुखाइ मिल्दैन। अनि नमिलेकोलाई प्रष्ट देख्न थाल्यो भने त्यसको अनित्यलाई मात्रै हेर्नतिर लाग्नु, उत्पत्ति भएकोतिर होइन कि बिग्रेकोतिर मात्रै ध्यान दिनु। बिग्रेकोतिर मात्रै ध्यान दिन सकियो भने पछि त्यहाँ उत्पत्ति विनाश मात्रै रहन्छ, दुखेको भन्ने हराउँछ। किन अनित्य मात्रै छ। बुझ्नुभयो नि? अनित्य मात्रै देखियो भने त्यो दुखेको भन्ने हराउँछ। सिर्फ आफ्नो ध्यान अनित्यमा मात्रै छ नि त। हेर्दाखेरि अनित्य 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 बिग्रिराखेको छ। अनि यत्तिकै हेर्दाखेरि अनित्य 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 पहिला नजप्नु, त्यसको नमिल्दो स्वभावलाई पहिला हेर्नु। त्यो नमिल्दो देख्ने बित्तिकै अनित्य भएर हो। बल्ल त्यसरी मनले अनिच्च नुपसी अनिच्च संज्ञे अनिच्च पटिसंवेदी, अनित्य नुपसी अनित्यलाई राम्रो गरी हेर्नु, अनित्य संज्ञी संज्ञा आफ्नो ज्ञानले पनि अनित्यलाई सम्झिदिनु, अनिच्च पटिसंवेदी अनित्य भइरहेकोमा ज्ञान लगाइदिइरहनु। जब अनित्य भइरहेकोमा ज्ञान लगाइदिइराख्यो भने उदयभन्दा व्ययलाई देखिराखेको हुन्छ, भङ्ग भइरहेको छ। भन्नुभयो नि, भङ्ग भइरहेको देख्दाखेरि त ए सुरुमा त दुखेको थियो, अहिले त अनित्य मात्रै छ, आखिरी त अनित्य मात्रै रहेछ। आखिरी त के रहेछ? अनित्य मात्रै रहेछ। यी अहिले आँखा र रूप ठोकिँदाखेरि देख्ने मन हुन्छ हो। यो देख्ने मनमा के देखेको छ त भन्दा यो आरम्भण प्रज्ञप्तितिर गइरहेको छ। किन अब आरम्भण प्रज्ञप्तिलाई यो मनले लिएको छ नि त। अनि आरम्भण प्रज्ञप्तितिर जाने बित्तिकै यता संज्ञा संस्कारले सबै काम गरिरहेछन्। यो फल्नु, यो चाहिँ फल्नु, यो चाहिँ फल्नु, सबै उसले सम्झिने काम पनि गरिदिरहेको छ। तर जुन देख्नेलाई हेर्न पर्दाखेरि आरम्भ र प्रज्ञप्तिलाई ध्यान नदिनु। देख्ने खण्ड उत्पत्ति विनाश उत्पत्ति विनाश यहाँ भइरहेको छ, आँखामा भइरहेको छ। आँखामा भइरहेको उत्पत्ति विनाशमा ज्ञान राम्रो भयो भने ठोके पनि व्यक्ति चिनिन्न। भन्नुभयो नि, ठोक्यो पनि व्यक्ति के हुन्छ? चिनिँदैन। किन त्यो आरम्भण प्रज्ञप्तितिर ध्यान गएन कि जुन उत्पत्ति भएको परमार्थतिर ध्यान गयो। त्यस्तै शब्द ठोकिएकामा पनि त्यसको परमार्थलाई एकनास हेरियो भने शब्द मात्रै ठोकिएको हुन्छ, कुनै व्यक्ति आउँदैन त्यहाँ। नभए कोही शब्द ठोक्यो भने ए को बोल्दै रहेछ, यो त फल्नाको आवाज हो, फल्ना फल्ने, यो त गाडीको आवाज हो, यो मोटरसाइकलको भन्नेतिर जान्छ नि। वास्तवमा त यहाँ त शब्द मात्रै ठोक्किने हो। त्यसो हुँदा यो परमार्थलाई मात्रै जान्नलाई प्रयास गर्नु। परमार्थ खण्ड चाहिँ सत्काय हो। परमार्थ खण्ड चाहिँ के हो? परमार्थ रूपमा भएको हुनाले सत्काय हो। त्यसलाई सही प्रकारले जान्यो भने सम्मादिष्टि। सही प्रकारले जान्यो भने के हो? त्यो सत्कायलाई विशेष नहेरिकन जानिन्छ त, विशेष हेरेर मात्रै जान्ने भएको हुनाले विपश्यना सम्मादिष्टि। के सम्मादिष्टि? अब यो विपश्यना सम्मादिष्टिले के काम गर्छ त भन्दा विपश्यना सम्मादिष्टि त्रिभुमका संखारे अनिच्चादिषु सक्काय दिष्टि बहियति। जब विपश्यना सम्मादिष्टिले हेर्दै जाँदाखेरि यो सम्पूर्ण उत्पत्ति भएको धर्म जतिलाई अनित्य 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 जान्दै जान्छ, अनित्य दुःख अनात्मा भएको स्वभावलाई जानेर सक्काय दृष्टि, सत्काय दृष्टिलाई चाहिँ पहियति अरे त्याग गरिदिन्छ। सत्काय दृष्टिलाई विपश्यना सम्मादिष्टिले हटाइदिन्छ। सत्काय दृष्टिकै कारणले चार अपाय जान पर्ने हो। चार अपायको प्रमुख ढोका खोल्ने नै सत्काय दृष्टि हो। चार अपायको ढोका खोल्ने प्रमुख के हो? अब यो सत्काय दृष्टिलाई यहाँ विपश्यना सम्मा दृष्टिले हटाउन थाल्यो। सत्काय दृष्टिलाई हटाउन थाल्यो भनेको नै चार अपायको ढोका बन्द गर्न थाल्यो। योगीहरू बुझ्नुभयो नि, हटाइसक्दा बन्द भइसक्छ। भन्दा यो कतिखेर हटाउन सकिन्छ त भन्दा जब यो परमार्थलाई प्रष्ट देख्दै गइयो भने अब म मेरो भन्ने यहाँ केही पनि छैन। अहिले त अब अलिकति मनमा केही भयो भने पनि मलाई यस्तो भयो, म आउँछ कि आउँदैन? अलिकति पिर पर्यो भने पनि योगीहरू तमहरूलाई कहिलेकाहीँ पिर पर्छ कि पर्दैन? पिर पर्यो हो, त्यो पिर भएको मनलाई अर्को मनले अछट्टै भएर हेर्नुहोस् त, अर्को मनले अछट्टै भएर हेर्नुहोस् त, त्यो पिर भएको मन म हो, मेरो हो त? होइन। अर्को मनले हेरिसक्दा ऊ अनित्य भइसकेको हुन्छ। रिस उठ्यो, अब नजान्दाखेरि त रिस उठ्यो, मलाई रिस उठ्यो, मलाई रिस नउठाऊ है भनिन्छ कि भनेन? त्यो रिसलाई म बनाइयो। रिसलाई के बनाइयो? यदि रिस उठ्यो भने अन्त हुन्छ कि मनमा? हो, त्यो रिस मनलाई अर्को मनले ठ्याक्कै हेरिदिनुहोस् त। दुईटा मन एकैचोटि उत्पत्ति हुँदैनन्। दुईटा मन एकैचोटि उत्पत्ति हुने नियम छैन। एउटा बिग्रेर बल्ल अर्को उत्पत्ति हुन्छ। रिस उठेको बेलामा रिस उठेको मन मात्रै छ, त्यसलाई हेर्छु भन्ने मन आउँदाखेरि रिस उठेको मन छैन, बिग्रिसक्यो। हेर्छु भन्ने मन आइसक्यो। तपाईँ हामीमा 1 2 3 एकैचोटि भन्न सकिन्छ? 1 2 3 जति छिटो भन्छु भने पनि एकुन्टा भन्नै पर्छ, एकैचोटि अब त हुँदैन। एक भनिसक्दा दुईमा पुग्दा एक छ, दुईमा पुग्दा एक छैन। हो, त्यो दुईले एक नभएकालाई हेरिदिनु भनेको बुझ्नुभयो कि बुझ्नु भएन भने? 1 2 2 पुग्दा फर्केर हेर्नु त एक छैन, तिनमा पुग्ने बित्तिकै दुई छैन, चारमा पुग्दा तिन छैन। हो यसरी हो। यी चित्त पनि एउटा उत्पत्ति भयो, अर्को हुँदाखेरि त्यो पहिलाको बिग्रिसक्यो, ऊ बिग्रेर बल्ल अर्को उत्पत्ति हुन सक्छ। रिस उठ्यो, ए हेर्छु भन्ने बित्तिकै हेर्छु भन्ने मन छ नि त, रिस उठेको मन बिग्रिसक्यो, के भइसक्यो? त्यसो अब उत्तिखेर हुने बित्तिकै बिग्रिनेलाई म भन्ने, मेरो पनि भन्ने हो त, एउटा पाहुना हो नि त, झलक्क आएको थियो हेर्दाखेरि त छैन। आगान्तु केही किलेसेही, अरे यिनी क्लेश यी पाहुना रूपी मात्रै हो, आयो आइसक्दा गइसक्यो। तर त्यसलाई निरन्तर अब त्यो रिस मन पनि यत्तिकै उत्पत्ति भएको होइन नि त। मन उत्पत्ति हुनको लागि दुई कारण जुट्न पर्छ। मन उत्पत्ति हुनको लागि दुई कारण जुट्न पर्छ। जस्तै अहिले यो हृदय वस्तुमा पनि मन छैन, धम्म आरमणमा पनि छैन, तर दुईटा कारण जुट्यो भने उत्पत्ति हुन्छ। आँखाको पसादमा पनि मन छैन, रूप आरमणमा पनि मन छ त, तर ती दुईटा जुटेको क्षणिकमा मन उत्पत्ति हुन्छ। यो हातमा आवाज छ, यो हातमा पनि आवाज छ, यी दुईटै हातमा आवाज छैन, जुट्यो भने आवाज भयो। हुँदाखेरि त्यो आवाज हुन साथ के भइदियो? हुन साथ बिग्रियो। फेरि जुटिराख्ने भने आवाज फेरि नयाँ नयाँ भइदिइरहेको हुन्छ। हो त्यस्तै मन पनि दयम पटिच्च विज्ञान, दुई कारण जुटेर मन उत्पत्ति हुन्छ। कारण भन्नाले अब जस्तै आँखा चक्षु प्रसाद भयो, यता रूप आरमण दुईटा जुटेर देख्ने खन्द हुन्छ। सोत प्रसाद शब्द दुईटा जुटेर सुन्ने मन हुन्छ। घान प्रसाद गन्ध दुईटा जुटेर गन्ध जान्ने मन हुन्छ। जीव प्रसाद रस दुईटा जुटेर रस विज्ञान मन हुन्छ।
काय पसाद फट्व धातु दुईटा जुटेर कायमा दुख्ने, पोल्ने, चिलाउने, चिसो, तातो, भारी, हल्का अनेक प्रकारको मन उत्पत्ति हुन्छ। यता हृदय वस्तु, भवङ्ग, धम्म आरम्भण दुईटा जुटेर अनेक प्रकारका सोचाइ मनहरू उत्पत्ति हुन्छ। भन्दा मन उत्पत्ति हुनको लागि पनि दुई कारण नजुटी उत्पत्ति हुन्छ त। यिनी दुई कारणमा पनि अहिले पसादमा पनि म छैन, रूप आरम्भणमा पनि म छैन, म नभइएका दुईटा जुटेर उत्पत्ति भएकोलाई चाहिँ म भन्न मिल्छ? गल्ती त्यसरी लिएको थियौँ नि त हामीले। जस्तै यो भवङ्गमा पनि म छैन, धम्म आरम्भणमा पनि म छैन, दुईटा जुटेर उत्पत्ति भएको मनलाई म भन्न मिल्छ त? यदि धम्म आरम्भणमा इष्ट अनिष्ट तत्र मज्जता भनेर तीन प्रकारको बुझ्नु होला। इष्ट मनपर्दो आरम्भण, मन नपर्दो आरम्भण, मनपर्दो पनि होइन मन नपर्दो पनि होइन, बिचखाले आरम्भण। अब मनपर्दो आरम्भण, मन नपर्दो आरम्भण, जस्तै मन नपर्दो आरम्भण आफूलाई चित्त नबुझेको विषयलाई झलक्क सम्झिने बित्तिकै मनमा चित्त बुझेन। अब यदि कसैले अलिकति कठोर शब्दले प्याच्च भन्दै भने सुन्दाखेरि केले सुन्ने हो? जुन सुनेको चाहिँ यहाँ बिग्रिसक्यो, यसले गएर मलाई भन्यो, भनेको यसलाई हो त, यहाँ हृदय वस्तु मनलाई हो त। त्यहाँ त शब्द मात्रै ठोकिएको थियो, तर शब्द ठोकियो, सुनेको मन भयो, बिग्रियो। त्यो बिग्रेको चाहिँ बिग्रेर के भइदियो? धम्म आरम्भणमा परिणत भइदियो। भन्नुभयो नि, धम्म आरम्भण भइदियो। अब यो मनले लिँदाखेरि चाहिँ त्यो धम्म आरम्भणबाट यसले ग्रहण गर्छ, अनि ग्रहण गर्ने बित्तिकै सुनेको खन्द उत्पत्ति भयो, विनाश भयो, जान्दै त केही समस्या छैन, मलाई भनेको हुने बित्तिकै यहाँ अब चित्त नबुझ्दो आयो कि आएन? यहाँ गल्ती लियो नि त। चित्त नबुझ्दो आयो, रिस उठ्यो, मलाई रिस उठ्यो, हेर्नुहोस् है, त्यो रिस उठेको मनलाई फेरि अर्को मनले फट्टै हेरिदिइहाल्नुहोस् त, त्यो बेलामा रिस मन छ कि हेर्ने मन छ? हेर्ने मन छ। चित्त अनुपसना त्यसरी जान्छ। लोभ मन, द्वेष मन, मोह मन, अलोभ मन, अदोष मन, यिनी बाहिरी भावना हुन् नि त, बाहिरी आरम्भणबाट आउने भावनाहरू। र लोभ मन, द्वेष मन, मोह मन यिनी धम्म आरम्भणबाट आउने भित्री भावना हुन्। अलोभ, अदोष पाँच प्रकारका, चक्षु विज्ञान, श्रोत विज्ञान, घान विज्ञान, जीव विज्ञान, काय विज्ञान, सोचाइ, यिनी बाहिरी भावना। श्वास प्रश्वास गर्ने मन यिनी चाहिँ घर होला भनेर 13 प्रकारका चित्त मगौसेहरूले बताउनु भएको छ। अहिले रिस उठ्यो, त्यही मनलाई ठ्याक्कै ज्ञान लगाएर हेर्दैन बित्तिकै अनित्य, अनित्य हुने बित्तिकै त्यो रिस उठेको म भन्ने त होइन त, मलाई पनि होइन, किन ऊ त बिग्रिसक्यो। यदि ज्ञान लगाइएन भने त्यही जुन कुरा चित्त नबुझेको आरम्भण आएको थियो त्यही आरम्भणलाई घरिघरि लम्क्यो भने सम्झी सम्झी झन् रिस उठ्छ कि उठ्दैन? जति त्यसमा लम्क्यो उति रिस उठ्दै आउँछ। यदि त्यसमा ज्ञान लगाइदिने भने त्यो रिस उठ्ने लहर नै काट्यो कि काटेन? काट्यो। काटिने बित्तिकै त्यो अनित्य, अनित्यलाई जानेको नै विपश्यना सम्मादिष्टि। अनित्यलाई जानेको, मलाई रिस उठ्यो भन्ने बित्तिकै सत्काय दृष्टि, मलाई रिस उठ्यो त्यसरी लिने भने के दृष्टि? अनित्यलाई जानेको चाहिँ विपश्यना सम्मादिष्टि। निर्वाण जाने बाटो र यता चार अपाय जाने बाटो यतिमै छुट्टिन्छ, यहीँबाटै छुट्टिन्छ। हामीले बाहिर खोज्न पर्दैन। जब अनित्यलाई देख्ने बित्तिकै उसले भन्यो, कसले भन्यो, त्यो आयो त, किन शब्द ठोक्यो, सुन्यो, बिग्रियो। यहाँ धम्म आरम्भण मनमा ठोक्यो, मनन भयो, बिग्रियो, सबै संस्कार धर्म अनित्य मात्रै छ। यी सम्पूर्ण संस्कार धर्म अनित्य मात्रै छ र जहाँ जहाँ उत्पत्ति हुन्छ, उत्पत्ति भएको ठाउँमै विनाश भइरहेकोलाई त्यसलाई निरन्तरता हेर्दै जानु, निरन्तर त्यसलाई विशेष गरी हेर्दै गएकोलाई नै विपश्यना सम्मादिष्टि भनिन्छ। के सम्मादिष्टि भनिन्छ? हेर्दै जाँदाखेरि त आखिरी अनित्य मात्रै छ। रूपखण्ड, वेदना खण्ड, संज्ञा खण्ड, संखार खण्ड, विज्ञान खण्ड भने पनि जब उदय भयोलाई राम्ररी देख्दै गएपछि त कुनलाई रूप कुनलाई वेदना भन्ने, सबै अनित्य मात्रै छ। आखिरी रूप वेदना भन्ने पनि हरायो, अनित्य मात्रै छ। भन्नुभयो नि। अनि एक नाश बिग्रिरहने यो अनित्यलाई यसलाई सुख भन्ने कि दुःख भन्ने? अब त्यसलाई इलाज गर्न सकिन्छ? इलाज गर्न पनि सकिन्न, इलाज गर्ने समय पनि यी शब्द ठोक्यो, सुनेको मन उत्पत्ति भयो, हुने साथ बिग्रियो। अब त्यसलाई इलाज गर्ने समय पनि छ त? हो, त्यसलाई सुख भन्ने कि दुःख भन्ने? यम अनिच्चम तम दुःखम, जुन अनित्य हो त्यो नै दुःख हो। जब त्यसलाई यो सम्पूर्ण दुःख मात्रै रहेछ, जहीँ उत्पत्ति भए पनि विनाश मात्रै छ, उत्पत्ति विनाश मात्रै, पहिला त अनित्य मनन हुँदै अनि आखिरी त दुःख मात्रै रहेछ। अहिले पनि दुःख, यो पनि दुःख, अर्को पञ्चखण्ड पनि दुःख, यावत संसार नै दुःख। अब त्यो दुःखलाई राम्रो मनन भयो भने यस्तै महाजन धनी व्यक्ति हुन पा आउँछ? महाजन धनी व्यक्ति भने पनि के सत्य हो? ए स्वर्गलोक जान पा, देवलोक देवता हुन पा आउँछ? के सत्य हो? दुःख सत्य हो। जब सम्पूर्णलाई दुःख सत्य जानेपछि बल्ल यो मन चाहिएन, केही पनि चाहिएन। बुझ्नुभयो नि? अहिले त नचाहिएको के छ? सबै चाहिएको छ कि छैन? सबै चाहिएको छ। जे देखे पनि चाहिएकै छ, सुने पनि चाहिएकै छ। हो त्यो चाहिएको मेटाउन नसक्नाले घरिघरि जन्म लिन परेको हो नि त। जब चाहिएकोलाई राम्रो गरी मेटाइयो भने फेरि जन्म लिन पर्दैन। निर्वाण जाने बाटो र चार अपाय जाने बाटो कहाँबाट छुट्टिने रहेछ भन्ने थाहा भयो? कहाँबाट छुट्टिन्छ? यही खण्डबाट। हेर्न जान्यो, त्यसलाई राम्रो हेर्न जान्यो, लिन जान्यो भने निर्वाणको बाटो, जानिएन भने अपायको बाटो। योगीहरू बुझ्नुभयो नि? त्यसो भए जान्नु र नजान्नु त्यतिमै मात्रै फरक छ। भन्दा योगीहरू अब त्यसलाई जे उत्पत्ति हुन्छ त्यसलाई अनित्य जान्नको लागि तपाईँ हामीले अभ्यास गर्ने हो। अप्ठ्यारो कुरो हो त? योगीहरू अप्ठ्यारो जस्तो लागेछ कि सजिलो जस्तो लाग्छ? तमहरूलाई अप्ठ्यारो लागेछ कि सजिलो लागेछ? अप्ठ्यारो नमान्नुहोस्, किनकि हामी त शासनभित्र मनुष्य भएका हौँ नि त। हामी शासन बाहिरका व्यक्ति त होइन। हामी त शासनभित्र मनुष्य भएका पूर्वको पारमी लिएर आएका व्यक्ति हौँ। त्यसो हुँदा अप्ठ्यारो हो त? होइन नि त। त्यसो हुँदा अहिले विशेष चाहिँ जान्नलाई चाहिँ प्रयास गर्नुहोला। जे उत्पत्ति हुन्छ त्यसलाई जान्नलाई, यस्तो भइदिए हुन्थ्यो, यस्तो नभइदिए हुन्थ्यो, हाम्रो काम होइन। जे छ त्यही जानिदिने हो, जस्तो हुन्छ त्यस्तै जानिदिने हो। र यसरी जान्यो भने बल्ल विपश्यना सम्मादिष्टि। के सम्मादिष्टि? र यसलाई चाहिँ कतिसम्म जान्नुपर्छ, कहाँसम्म जान्नुपर्छ र बल्ल अगाडि मार्ग सम्मादिष्टि, फल सम्मादिष्टि पुगिन्छ भन्ने कुरा चाहिँ भोलिको देशनामा आउँछ। र आजलाई चाहिँ यतिमै समाप्त गरौँ।